गृहमन्त्री गुरुङको राजीनामापछि गृहमन्त्रीको ठाउँमा को आउँछ भन्ने चर्चा। सुधन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएपछि उनको ठाउँमा को आउँछ भन्ने चर्चा अहिले व्याप्त छ। सामाजिक सञ्जालमा विभिन्न नामहरूबारे अड्कलबाजी पनि भइरहेका छन्। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहले तत्काल अर्को गृहमन्त्री नबनाउने दावी स्रोतहरूको छ। विवादित व्यावसायिक दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको खुलासापछि दबावमा परेका गृहमन्त्रीले हिजो राजीनामा दिएका थिए। राजीनामा घोषणा गर्दा लेखेको स्ट्याटसमा उनले आफूमाथि छानबिनका लागि चुनौती दिएका छन्। आज बसेको मन्त्री परिषद बैठकले सुधनमाथि उठेका विवादबारे छानबिन गर्न समिति बनाउने चर्चा थियो, तर सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सुनाइएको 3 बुँदे निर्णयमा यो उल्लेख छैन। मन्त्री गुरुङले प्रधानमन्त्री कार्यालयबाट स्ट्याटस लेखेर राजीनामा दिएको सार्वजनिक घोषणा गरेका थिए। गृह मन्त्रालयमा उनलाई औपचारिक विदाई गरिएको थियो। गुरुङले हिजै सरकारी निवास छोडेको उनको सचिवालय स्रोतले बताएको छ।